चालु आर्थिक वर्ष 2076-77मा 15 खर्ब 32 अर्ब 96 करोड रुपैयाँको बजेट ल्याइएको थियो। बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालयमा अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकारलाई 13 खर्ब 85 अर्ब 96 करोड रुपैयाँमा झारेको विवरण प्रस्तुत गर्नुभयो। यो विनियोजनको तुलनामा 90.4% हो।
संशोधित अनुमान चाहिँ हाम्रो करिब 13 खर्ब 85 अर्ब 96 करोड हुनेछ, जुन कुल विनियोजनको तुलनामा 90.4% हो।
चालुतर्फ 9 खर्ब 4 अर्ब 46 करोड अर्थात् विनियोजन बजेटको 94.5%, पुँजीगततर्फ 3 खर्ब 26 अर्ब 81 करोड अर्थात् विनियोजित बजेटको 80.1% खर्च हुने संशोधित अनुमान छ। हालसम्म पुँजीगततर्फ 15.4% मात्र खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 1 खर्ब 54 अर्ब 69 करोड अर्थात् विनियोजनको 92.2% खर्च हुने संशोधित अनुमान गरिएको छ। बजेटको आकार घटाए पनि मध्यावधि समीक्षामा आर्थिक वृद्धि दरको लक्ष्य यथावत राखिएको छ। बजेटमा अनुमान गरिएको मध्ये 95.6% मात्रै राजस्व उठ्ने संशोधित अनुमान छ।
राजस्व सङ्कलन चाहिँ संशोधित अनुमानको 95.5% जति हुन्छ भन्ने अनुमान छ। मैले अघि भने, आयातमा हामीले अहिलेकै स्थितिको प्रवृत्ति देख्ने हो भने अलिकति लक्ष्यभन्दा राजस्व कम उठ्ने जोखिम हामीले देखेका छौँ।
मूल्य वृद्धिमा चाप परेको देखाइए पनि चालु व्यापार घाटा सुधार भएको, विदेशी लगानी उत्साहप्रद देखिएको, वित्तीय पहुँच बढेको, विप्रेषण आप्रवाह 0.9%ले बढेको देखाइएको छ। विदेशी विनिमय सञ्चितमा सुधार भएको, कर्जा र निक्षेप दुवै बढेको, ब्याजदरमा स्थिरता देखिएको, नेप्से 85 अङ्कले सुधार भएको समीक्षामा उल्लेख छ। समीक्षा अवधिमा देखिएका कमी कमजोरी हटाई बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाई लक्ष्य हासिल गरिने अर्थ मन्त्रालयको भनाइ छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।